नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
प्राकृतिक स्रोतलाई उत्पादनसँग जोड्ने नेकपा एमालेको अभियान। थारू कल्याणकारिणी सभा दाङद्वारा अटवारी पर्वमा 2 दिन बिदाको माग। दाङको गहते खोला बागमारी पुरन्धारा सडकको पाटे टाकुरा पुलको 25% काम सम्पन्न।
दाङको तुलसीपुरमा करेन्ट लागेर एक महिलाको ज्यान गयो। दंगेशरण गाउँपालिकाका महिलाहरू प्रविधि र डिजिटल युगसँगै रूपान्तरण हुँदै 3 वर्षभित्र सबै किसानलाई किसान परिचय पत्र दिने सरकारको तयारी।
सामाजिक सञ्जाललाई दर्ता गराएर मात्रै चलाउन दिन सरकारलाई सर्वोच्च अदालतको आदेश। विद्यालय शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन समितिमा पेश। नेपाल रुबेला उन्मूलनमा सफल।
र विदेश खबरमा लगातारको वर्षाले भारतको मुम्बईमा जनजीवन प्रभावित। खेल खबरमा ऐन कानून नियम विपरीत विज्ञापन नगर्न क्यानलाई विज्ञापन बोर्डद्वारा सचेत।
ए फुलमाया, यसपालि तीजको तयारी के छ हो तिम्रो? म त अनलाइनबाट अर्डर गर्ने भन्ने सोचिरहेको छु। राम्रो राम्रो साडीहरू देखिन्छ नि टिकटकमा, फेसबुकमा।
हेर न तिम्रो बुद्धि, टिकटक फेसबुकबाट अर्डर गरेर भने जस्तो पाइन्छ र फेरि ठगिने पनि डर हुन्छ नि। यही तुलसीपुरमै प्रसुन ट्रेडर्स छ त हाम्रो लागि। जस्तो भन्यो त्यस्तै साडी पाइन्छन्। फेरि चिने जानेको पसल चित्त नबुझे भन्न पनि पाइन्छ नि।
ए हो त है, अब त म पनि साडी किन्नलाई प्रसुन ट्रेडर्समा नै जान्छु।
त्यति मात्रै होइन, हामी कहाँ विभिन्न डिजाइनका साडी, कुर्ता, सुरुवाल, धोती, ब्लाउज, ड्रेस लगायत काँचो कपडाहरू सुपथ मूल्यमा उपलब्ध छ। अझ यहाँ त स्पेशल अफरमा स्ट्यान्ड झुल पनि पाइन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha. Phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
थारू कल्याणकारिणी सभा दाङले थारू समुदायको अटवारी पर्वमा प्रदेश र स्थानीय सरकारसँग 2 दिनको सार्वजनिक बिदा माग गरेको छ। सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै सभाका अध्यक्ष अशोक कुमार चौधरीले अटवारी पर्व थारू समुदायको महान पर्व भएकाले यसमा 2 दिन सार्वजनिक बिदा दिनुपर्ने बताउनु भएको हो। अटवारीको पहिलो दिन दिनभरि व्रत बसेर पूजापाठ गरिन्छ भने दोस्रो दिन पनि पूजापाठ गरेर आफ्ना दिदीबहिनीहरूलाई अग्रासन अर्थात कोसेली दिन जानुपर्ने भएकाले 2 दिन बिदा दिनुपर्ने विज्ञप्तिमा उल्लेख छ। यसैबीच सभाले यस वर्षको अटवारी भदौ 8 गते परेकाले सम्पूर्ण थारू समुदायलाई सोही दिन नै अटवारी मनाउन अनुरोध गरेको छ। थारू बुद्धिजीवी र संस्कृतिविदहरूको सल्लाह अनुसार परम्परागत रूपमा महिलाहरूले मनाउने अष्टमी पर्वको दोस्रो आइतबार अर्थात कुश अमाउस कुशी औंसी पछिको आइतबार अटवारी मनाइने परम्परा रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। थारू कल्याणकारिणी सभाका केन्द्रीय सदस्य एवं दाङका पूर्व अध्यक्ष समेत रहनुभएका भुवन चौधरीले पनि खास गरी अटवारी पर्व भदौ 8 गते नै भएको बताउनु भएको छ।
निर्माण व्यवसायका कारण पुल निर्माणमा ढिलाइ भएको छ। दाङको गहते खोला बागमारी पुरनधारा सडक खण्ड अन्तर्गत पाटे टाकुरा खोलामा पुल निर्माणमा ढिलाइ भएको हो। पुल निर्माणका लागि ठेक्का सम्झौता भएको आधाभन्दा बढी समय बितिसक्दा पनि निर्माण व्यवसायको ढिलाइका कारण पुलको 25% मात्रै काम भएको छ। तुलसीपुर उपमहानगरपालिका 1 र शान्तिनगर गाउँपालिका 3 वडालाई जोड्ने गरी पाते टाकुरा खोलामा निर्माणाधीन पुलको एक वर्षको अवधिमा करिब 25% भौतिक प्रगति भएको छ। 20 मिटर लम्बाइ र 10 मिटर चौडाइ रहेको उक्त पक्की पुल 2082 पुस 15 गतेभित्र निर्माण सक्ने गरी 2081 असाढ 16 गते प्रेमा कन्स्ट्रक्सन र सप्लायर्स प्राली मोरङसँग ठेक्का सम्झौता भएको थियो। भ्याट सहित 4,10,44,000 रुपैयाँमा ठेक्का लागेको पुलको अहिलेसम्म 25% भौतिक र 16.37% वित्तीय प्रगति भएको सडक पूर्वाधार विकास कार्यालय दाङका इन्जिनियर प्रशान्त कुमार ईश्वरले जानकारी दिनुभएको छ।
प्रविधिको तीव्र विकास र डिजिटल प्रणालीको विस्तारसँगै दंगीशरण गाउँपालिकाका महिलाहरू पनि प्रविधि मैत्री बन्दै गएका छन्। मोबाइल बैंकिङ, अनलाइन बिल भुक्तानी, डिजिटल सेवा प्रणाली जस्ता प्रविधिहरूको प्रयोग गर्दै महिलाहरू आफूलाई आधुनिक युगसँग तालमेल मिलाउँदै सशक्त रूपमा अगाडि बढ़िरहेका छन्। आज मंगलबार समुन्नति परियोजना र दंगीशरण गाउँपालिकाको साझेदारीमा सञ्चालित डिजिटल साक्षरता कक्षा वडा नम्बर 1 का 4वटा कक्षा र वडा नम्बर 2 मा 2वटा कक्षाहरू सञ्चालनमा आउने भएका छन्। मंगलबार एक कार्यक्रमका बीच दंगीशरण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रमेश भण्डारीको अध्यक्षतामा तथा गाउँपालिकाका अध्यक्ष शम्भु गिरीको प्रमुख आतिथ्यतामा डिजिटल साक्षरता कक्षाको उद्घाटन समेत गरिएको छ।
दाङको तुलसीपुरमा करेन्ट लागेर एक महिलाको ज्यान गएको छ। ज्यान जानेमा तुलसीपुर उपमहानगरपालिका 8 कृष्ण मन्दिर निवासी 35 वर्षीय कविता चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। बिहान 10 बजे भाँडा माझ्ने क्रममा करेन्ट लागेर घाइते भएकी चौधरीको उपचारका क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभएको छ। मोटर प्रयोग गरेर कुवाको पानी तानिरहेको समयमा भाँडा माझ्न गएकी चौधरीलाई दुवै हातमा करेन्ट लागेको थियो। तुलसीपुरको दुधेनामा घर निर्माणका काम गर्दै आएका श्रमिकहरूलाई चौधरीले खाना पकाउने काम गर्दै आउनु भएको थियो। लमही नगरपालिका 3 निवासी 44 वर्षीय खुशीराम चौधरीले घर निर्माणको ठेक्का लिनुभएको थियो। स्थानीय जितबहादुर खड्काका अनुसार मृतक चौधरीका श्रीमानको करिब 8-9 वर्ष अघि ज्यान गएको थियो। मृतकका एक मात्रै छोरा रहेका छन्।
मूल खबरमा अब कुराकानीको पालो। पछिल्लो समय जलवायु परिवर्तनले विभिन्न किसिमका विपदका घटनाहरू निम्तने गरेका छन्। वातावरणमा रहेका प्राकृतिक स्रोतहरूलाई पनि उत्पादनसँग जोडेर उद्यमसँग नागरिकलाई जोड्नका लागि पनि नेकपा एमाले पहल गर्दै आएको छ। नेकपा एमाले वन वातावरणको क्षेत्रमा काम गर्नका लागि वन वातावरण शाखा समेत स्थापना गरेको छ। नेकपा एमाले वन वातावरण शाखाका प्रमुख भारती पाठकसँग सहकर्मी उपेन्द्र बस्नेतले कुराकानी गर्नुभएको छ।
बाहिर जुन वैदेशिक रोजगारीमा जानको लागि आम युवाहरू, महिलाहरू बाहिर गइराख्नु भएको छ, उहाँलाई आफ्नै देशमा राख्नको लागि यो समृद्धिको यात्रासँग जोडेर लैजानुपर्छ। हामीसँग भएको कृषि, हामीसँग भएको प्राकृतिक स्रोत, त्यसलाई उत्पादनसँग जोड्ने कुराहरूसँग अगाडि बढाउनुपर्छ भनेर नेकपा एमाले आफू सरकारमा भएको बेला यो जुन एउटा अभियानलाई अगाडि सार्यो। यसले मलाई के लाग्छ भन्दा बिस्तारै जुन हिसाबले एउटा लक्ष्य उद्देश्य बोकेर अगाडि बढेको छ, यो सबैको मुद्दा हो।
अब तपाईँ नेकपा एमाले भित्रको वन तथा वातावरण विभागको प्रमुख पनि हुनुहुन्छ। त्योभन्दा पहिला तपाईँ सामुदायिक उपभोक्ता महासंघको केन्द्रीय अध्यक्ष भएर पनि कार्यकाल निर्वाह गरिसक्नुभयो र पार्टीको अहिले जिम्मेवारीमा हुनुहुन्छ भने पार्टीले सामुदायिक वनलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
नेकपा एमाले सिङ्गो वन क्षेत्रबाट हामीले एउटा संरक्षणको पाटो भयो। नेकपा एमाले बुझेको के छ भने हिजो पञ्चायतकालमा हैन 46 भन्दा अगाडि राणाहरूले चाहिँ एउटा सोखको लागि जुन वन क्षेत्रलाई प्रयोग गरिएको थियो, त्यसपछिका 46 पछाडिका परिवर्तनहरू समुदायलाई विश्वास गरेर वन संरक्षणको लागि र बिस्तारै व्यवस्थापनको लागि जुन अगाडि बढाइयो, यसको विषयमा नेकपा एमाले नजिकबाट हेरेको छ। जैवविविधताको कुरा गर्यो, पानीका मुहानको कुरा गर्यो, मान्छेको पनि बस्तीहरूको पनि विकास हुँदै गयो, भूक्षय नियन्त्रणमा काम गर्यो। आज ग्लोबल्ली नै जुन एउटा सामुदायिक वनको देशको रूपमा चिनिन्छ, यसमा नेकपा एमालेको प्रष्ट धारणा छ। किनकि जनतालाई सेन्टरमा राखेर, समुदायलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा नेकपा एमाले आफ्नो पार्टी कमिटीभित्र नेकपा एमाले वन तथा वातावरण विभागको जुन एउटा परिकल्पना गर्यो, यो भनेको वन क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको भन्ने लाग्छ। एउटा क्षेत्र मात्रै होइन, वन वातावरण र जलवायु परिवर्तन भनिसकेपछि सिङ्गो वन क्षेत्रसँग जोडिएको मुद्दा हो। सामुदायिक वनको हकमा चाहिँ अब 23,000 भन्दा बेसी सामुदायिक वन छ। यो विशेष प्राथमिकताभित्रमा पार्टीको पर्ने नै भयो, किनकि जनताको अधिकारको कुरा, जनताले अब भोगेका समस्याहरूको विषयमा छलफल गर्ने, बहस गर्ने, नीतिगत रूपमा सरकारको ध्यान आकर्षण गराउने, यो सबै कुराहरूसँग नेकपा एमाले वन तथा वातावरण विभागको तर्फबाट हामीले काम गरिराखेका छौँ। अब यो क्लाइमेट चेन्जको कुरा गर्ने हो भने ग्लोबल्ली देखिएको मुद्दा होइन, अब हिमाल पग्लिराखेको छ, अब यसका धेरै समस्याहरू छन् होइन। त्यो अब नेपालमा सामुदायिक वन जस्तो एउटा सङ्गठित संस्थाहरू छ जसले प्राकृतिक स्रोतकै संरक्षण गरेको छ, ठुलो योगदान छ। तर त्यसो भनेर पनि यो जलवायु परिवर्तनको यो विश्वव्यापी मुद्दाबाट, समस्याबाट नेपाल चाहिँ टाढा रहन सक्दैन, अछुतो रहन सक्दैन। यो विषयहरूमा पनि हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नीतिगत रूपमा अगाडि बढ्नुपर्छ भनेर हामीले यसको विषयमा छलफल गरेका छौँ। र पार्टी आफै कार्यान्वयनकर्ता होइन, किन भन्दा तल जनताहरूलाई, समुदायलाई कसरी सहज रूपमा अगाडि बढाउने भन्ने कुरासँग विभागले, पार्टीले त्यसको नेतृत्व लिन्छ भने नीतिगत रूपमा चाहे त्यो सङ्घीय नीति होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीयले बनाउने कानुनहरू छ, यो विषयमा चाहिँ अलिकति धेरै कन्जर्भेसन ओरिएन्टेड मात्रै पनि होइन, धेरै अब अरू पनि होइन, दुईटैको व्यवस्थापनलाई मिलाएर चाहिँ वनबाट कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अहिले हाम्रो बहस छ, हामीले छलफल उठाएका छौँ।
अब तपाईँले पार्टीभित्र उठाउने गरेका वनका मुद्दाहरूको सुनवाई कतिको हुने गरेको छ?
सुनवाई नहुने भन्ने कुरै भएन नि, किन भन्दा अब सरकारमा हुँदा र नहुँदाको कुरा छुट्टै कुरा भयो। तपाईँलाई एउटा मुद्दा हेर्नु, सामुदायिक वनको मुद्दा भनेको चाहिँ सिङ्गो राष्ट्रिय मुद्दा थियो। जसरी वनलाई चाहिँ उत्पादनसँग जोड्ने नाममा वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम भनेर एउटा कार्यविधि बनाएर चाहिँ त्यसलाई व्यापक रूपमा तल तलसम्म सरपट कटानको विधिहरू अगाडि गएको थियो। यसको विषयमा धेरै पहल गरेको हो। पार्टीको हिसाबले हामीले पहल गर्यौं। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले त्यत्तिकै निर्णय गर्नु भएन, किन भन्दा उच्च स्तरीय छानबिन समिति बनाएर गाउँ गाउँमा चाहिँ गएर समुदायसँग, त्यहाँका राजनीतिक दलहरूसँग छलफल गरेर यसको इम्प्याक्ट कस्तो परेको छ, वैज्ञानिक वन व्यवस्थापनको प्रभाव के छ भन्ने कुरा चाहिँ एकदम प्रत्यक्ष रूपमा फिल्डमा गएर अध्ययन गरेर आएको रिपोर्टलाई आधार मानेर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गरेको हो।
बाँके र बर्दियामा जनता आवास कार्यक्रम अन्तर्गत हालसम्म करिब 3000 घर निर्माण गरी हस्तान्तरण गरिएको छ। शहरी विकास तथा भवन कार्यालय बाँकेका प्रमुख राम आश्रय शाहका अनुसार प्रदेश सरकार स्थापना भई कार्यालय सञ्चालनमा आएपछि दुई जिल्लामा 3100 घर निर्माणका लागि हस्तान्तरण भई आएकोमा करिब 7 वर्षको अवधिमा 3000 घर निर्माण गरिसकिएको छ। कार्यालयका अनुसार बाँकेमा 1800 र बर्दियामा 1300 घर निर्माणका लागि संघीय सरकारबाट हस्तान्तरण भएको छ, जसमध्ये बाँकेमा 56 र बर्दियामा 48 गरी 104वटा घर मात्र निर्माण गर्न बाँकी रहेका छन्।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
होइन है कान्छा, के गर्दैछ बारीमा? खाल्डो साल्डो बनाएको देख्छु त, के का लागि हो?
के हुन्थ्यो र ठुल दिदी, बारी पनि बाँझै भए, यसो केही फलफुलका बिरुवा लगाउने सोचमा छु।
ए सोच त राम्रै बनाएछस्, बिरुवा पो कहाँबाट ल्याउँदैछस् त?
जान पर्ला नि दिदी, यसो फुर्सद मिलाएर बजारतिर।
अब फलफुलका बिरुवा खोज्न बजार नै जानु पर्दैन नि कान्छा। यसका लागि त डाँगी फलफुल नर्सरी फर्म छँदैछ नि। त्यहाँ त माग अनुसारका कागती, आँप, लिची, अनार, हलुवा बेत, कटहर, नास्पति, अंगुर, धुपी सल्ला लगायतका विभिन्न जातका फलफुलका बिरुवाहरू उत्पादन गरी बिक्री वितरण गरिन्छ। सम्पर्क डाँगी फलफुल नर्सरी फर्म, शान्तिनगर गाउँपालिका 4, जुम्लेकुला, दाङ। नझुक्किनुहोस् है, डाँगी फलफुल नर्सरी फर्म जुम्लेकुला चोकदेखि 200 मिटर तल बागर जाने बाटोमा रहेको छ। Proprietor Hemant Dangi, mobile number 9824527690 र 9841139307। गुणस्तरीय र ताजा फलफुलका बिरुवाहरूका लागि सधैँ हामीलाई सम्झनुहोस्। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सरकारले कृषि क्षेत्रलाई आत्मनिर्भर र थप व्यवस्थित गर्ने लक्ष्यका साथ किसान पहिचान र वर्गीकरणका आधारमा किसान परिचय पत्रको व्यवस्था गर्ने भएको छ। आउँदो 3 वर्षभित्र सबै किसानलाई परिचय पत्र दिने सरकारको दावी छ। त्यसका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय र प्रदेशको कृषि क्षेत्र हेर्ने मन्त्रालय र पालिकाले आवश्यक काम गर्नेछन्। खाद्य प्रणाली विविधीकरण, पाक कलामा अन्वेषण र उच्च मूल्यको औद्योगिक बाली प्रशोधन सम्बन्धी उद्योगको प्रवर्धन गर्ने सरकारको लक्ष्य रहेको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको 5 वर्षे खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजनामा कृषि क्षेत्रलाई व्यावसायिक बनाउने, आत्मनिर्भर हुने र औद्योगिकरण गर्ने विषयलाई प्रमुख प्राथमिकतामा राखिएको छ। यो रणनीतिको सोच समतामूलक, उत्थानशील र दिगो खाद्य प्रणालीको विकास गर्ने रहेको छ।
सर्वोच्च अदालतले सामाजिक सञ्जाललाई दर्ता गराएर मात्रै चलाउन दिन सरकारको नाममा आदेश गरेको छ। तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाश मान सिंह रावत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, डाक्टर नहकुल सुवेदी, विनोद शर्मा, महेश कुमार पौडेल र बालकृष्ण ढकाल सहित 9 जनाको वृहत पूर्ण इजलासले अघिल्लो असोज 13 गते गरेको फैसलाको हालै सार्वजनिक भएको पूर्ण पाठमा यो आदेश गरिएको उल्लेख गरिएको छ। सिधाकुरा.कमले प्रकाशन र प्रसारण गरेको समाचार, अडियो र भिडियो सामग्रीबाट अदालतको अवहेलना भएको उल्लेख गर्दै 2081 वैशाख 16 गते सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले प्रतिवेदन पेश गर्नुभएको थियो। त्यही मुद्दाको फैसलामा सामाजिक सञ्जाललाई दर्ता गराएर मात्रै चलाउन दिन भनिएको हो। फैसलाको पूर्ण पाठमा स्वदेशी वा विदेशी अनलाइन तथा सामाजिक सञ्जाल लगायत प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा दर्ता गरी त्यस्ता अनिच्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्ने गरी डिजिटल मिडिया र सामाजिक सञ्जाललाई समेत जिम्मेवार तथा जवाबदेही बनाउन भनिएको छ। अदालतले यस्ता माध्यमबाट गलत सूचना सम्प्रेषित हुँदा न्यायिक काम कारवाहीमा बाधा पार्ने र अदालतको जनास्था र विश्वसनीयतामा पनि प्रतिकूल प्रभाव पर्ने उल्लेख गरिएको छ।
आउँदो कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि 26वटा राजनैतिक दल दर्ता भएका छन्। दल दर्ताका लागि आएका 27 राजनैतिक दलमध्ये कानूनी रीत पूरा भएका 26 दललाई निर्वाचन आयोगको हिजोको निर्णय अनुसार दर्ता गरिएको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालको संविधानको धारा 271 र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम उपनिर्वाचनका लागि दल दर्ता गरिएको हो। आयोगले सबैभन्दा पहिले मंगोल नेशनल अर्गनाइजेशन दर्ता हुन आएको जनाएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, नेपालका लागि नेपाली पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, जनता समाजवादी पार्टी, नेपाली कंग्रेस, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, जनप्रजातान्त्रिक पार्टी नेपाल, नेपाल कम्युनिष्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादी दर्ता भएका छन्।
यसैगरी नेपाल कम्युनिष्ट पार्टी मार्क्सवादी पुष्पलाल, संयुक्त नागरिक पार्टी, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी नयाँ शक्ति, नेकपा माले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नेशनल रिपब्लिक नेपाल, राष्ट्रिय मातृभूमि पार्टी, नेपाली जनता दल दर्ता भएको छ। यस्तै राष्ट्रिय यथार्थवादी पार्टी नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल जनमुक्ति पार्टी, हाम्रो नेपाली पार्टी लगायतका पार्टीहरू दर्ता गरिएको निर्वाचन आयोगले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ ढंगले काम गर्ने युवालाई सरकारले साथ दिने बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा आजदेखि शुरू भएको नाडा अटो शोको उद्घाटन गर्दै उहाँले वैज्ञानिक खोज अध्ययनसँगै नयाँ विकास, आविष्कार र प्रगति भएको बताउँदै देशले पनि विकासक्रमको सहज उपभोग गर्ने स्थिति बनाउनु पर्नेमा जोड़ दिनुभएको हो। प्रधानमन्त्री ओलीले अहिले युवाहरूको समय रहेको तर आफूले पद छोड्न तयार भए पनि युवा तयार नरहेको उल्लेख गर्नुभयो। अहिले असन्तुष्टि हुनका लागि कुनै ठाउँ नरहेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मौद्रिक नीति लगायत सरकारले आफ्ना नीतिगत व्यवस्थामा अपनाइएको तरिका सबै क्षेत्रलाई पुग्ने किसिमको रहेको समेत जिकिर गर्नुभएको छ। नेपालमा लगानी र काम गर्न कुनै बाधा नरहेको पनि उहाँले बताउनु भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा हिजो विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी उपसमितिले तयार पारेको प्रतिवेदन पेश गरिएको छ।
यातायात व्यवस्था विभागले असोज 1 गतेदेखि एम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्न निर्देशन दिएको छ।
विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रीय प्रमाणीकरण आयोगले नेपालले दादुरा उन्मूलनमा सफलता पाएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई बधाई दिएको छ। लामो समयदेखि प्रयास भइरहे पनि बालबालिकाको ज्यानै लिने कारक यस रोगको उन्मूलन हुन सकेको थिएन।
जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार साउन महिनामा मात्रै 58 विपदका घटना भएका छन्।
अछाममा राष्ट्रिय परिचय पत्र बनाउन गएका तुर्माखातका ज्येष्ठ नागरिकको ज्यान गएको छ। तुर्माखात गाउँपालिका 3 लकान्द्रका 73 वर्षीय मनहरे कामीको राष्ट्रिय परिचय पत्र बनाउने क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ।
ओखलढुङ्गाको चिसगुढी गाउँपालिका 8 पँधेरीमा पिङ खेल्ने क्रममा एक बालिकाको ज्यान गएको छ। मेघबहादुर राईकी 3 वर्षीय छोरी मेरिका राई पिङ खेल्ने क्रममा डोरीमा अल्झिँदा घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सरकार मध्य प्रदेशमा शिक्षा सुधारका अवधारणाका साथ अघि बढेको बताउनु भएको छ।
भूगर्भविदहरूले ERT electrical resistivity टेक्नोलोजीका माध्यमबाट अध्ययन गर्दा प्रशस्त फलाम रहेको प्रमाण भेटिएको जनाएको थियो। 2 किलोमिटर लम्बाइमा खानी फैलिएको अनुमान समेत गरिएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको फेरि अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने बताउनु भएको छ।
मूल खबरमा अब विदेश खबर। भारतको मुम्बईमा लगातार वर्षा भएपछि जनजीवन प्रभावित बनेको छ। आज पनि ठूलो वर्षा भइरहँदा विभिन्न क्षेत्रमा 2 देखि 4 फिटसम्म पानी जमेको छ। विक्रोलीमा हिजो बिहान 8:30 बजेदेखि आज बिहानसम्म 255 मिलिमिटर वर्षा भएको छ। वर्षाका कारण मुम्बई महानगरपालिकाले विद्यालय, महाविद्यालय र सरकारी तथा अर्ध सरकारी कार्यालय समेत बन्द गराएको छ। यातायातमा अवरोध भएको छ भने उडान सञ्चालन पनि ढिलो भएको छ। त्यहाँ अहिलेसम्म घटनामा बाढीका कारण 7 जनाको ज्यान गएको छ भने केही मानिस घाइते भएका छन्। यसैबीच हिमाचल प्रदेशको कुल्लुमा लगातारको वर्षाले ब्यास नदीमा आएको बाढीले 3वटा पसल बगाएको छ। भूतनाथ क्षेत्रमा सडकको एक हिस्सा क्षतिग्रस्त भएको छ भने पुल समेत बगाएको भारतीय संचार माध्यमहरूले जनाएका छन्।
र र मूल खबरको अन्तमा खेल खबर। विज्ञापन बोर्डले प्रचलित ऐन कानून नियम विपरीत विज्ञापन नगर्न नेपाल क्रिकेट संघ क्यानलाई सचेत गराएको छ। क्यानले गएको मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म आयोजना गरेको नेपाल प्रिमियर लीग एनपीएलका खेलहरू फर्स्ट सेन्चुरी मिडिया नामक विदेशी कम्पनी मार्फत स्टार स्पोर्ट्स च्यानलबाट विज्ञापन सहित प्रसारण गरेको जुवा खेलाउने विभिन्न साइट लगायतमा ब्याटिङ गराएको भन्ने उजुरीपछि बोर्डले सचेत गराएको हो। बोर्डको गएको साउन 21 र 29 को बैठकबाट निर्णय भएकाले विज्ञापन नियमन गर्ने नियमावली बमोजिम सूचना प्रकाशित गरिएको बोर्डका प्रवक्ता एवं प्रमुख प्रशासकीय अधिकृत देवी पाण्डे खत्रीले जानकारी दिनुभएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
प्राकृतिक स्रोतलाई उत्पादनसँग जोड्ने नेकपा एमालेको अभियान। थारू कल्याणकारिणी सभा दाङद्वारा अटवारी पर्वमा 2 दिन बिदाको माग। दाङको गहते खोला बागमारे सडकको पाटेताकुरा पुलको 25% काम पूरा।
तुलसीपुरमा करेन्ट लागेर एक महिलाको ज्यान गयो। दंगेशरण गाउँपालिकाका महिलाहरू प्रविधि र डिजिटल युगसँगै रूपान्तरण हुँदै 3 वर्षभित्र सबै किसानलाई किसान परिचय पत्र दिने सरकारको तयारी।
सामाजिक सञ्जाललाई दर्ता गराएर मात्रै चलाउन दिन सरकारलाई सर्वोच्च अदालतको आदेश। विद्यालय शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन समितिमा पेश। नेपाल रुबेला उन्मूलनमा सफल।
र विदेश खबरमा लगातारको वर्षाले भारतको मुम्बईमा जनजीवन प्रभावित। खेल खबरमा ऐन कानून नियम विपरीत विज्ञापन नगर्न क्यानलाई विज्ञापन बोर्डद्वारा सचेत।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। प्राविधिक सहयात्री रोमा पुनलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म निता चौधरी पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।